मानिसको शरीरभित्र नि अहिले यति बेला एउटा यस्तो अचम्मको मेसिन चलिरहेको छ जसले आज मात्रै 180 लिटर तरल पदार्थ छान्दैछ। 180 लिटर।
हजुर, सुन्दा पत्यारै लाग्दैन नि।
हो त नि। तर कस्तो अचम्मको कुरा भने दिनको अन्त्यमा बाहिर निस्कन्छ जम्मा 1.5 लिटर जति।
मतलब ठूला ठूला पाइप, पम्प अनि विशाल ट्याङ्कीहरू भएको सहरको कुनै अत्याधुनिक फिल्टरेसन प्लान्टले गर्ने जत्रो काम हाम्रो शरीरभित्र सुटुक्क भइरहेको छ, कुनै आवाजै ननिकालिकन क्या।
एकदमै सही उपमा दिनुभयो। बाहिरी संसारका मेसिनहरूमा त के भित्र गयो र के बाहिर आयो भनेर नाप्न सजिलो हुन्छ, तर
तर हाम्रो शरीरको कुरा अर्कै छ नि, होइन?
हजुर, शरीरभित्रको यो प्रणाली कैयौँ गुणा सूक्ष्म र जटिल छ नि त।
आजको हाम्रो यस गहिरो अध्ययनमा हामी स्रोत सामग्रीको आधारमा जीव विज्ञानको उत्सर्जन प्रणाली अर्थात् एक्सक्रिटरी सिस्टमलाई पुरै नयाँ दृष्टिकोणबाट केलाउँदैछौँ।
र यो कुनै नीरस मेडिकल क्लास जस्तो हुने छैन नि। यो त शरीरले कसरी आफूभित्रको विषाक्त फोहोरलाई तह लगाउँछ र पानीको सन्तुलन मिलाउँछ भन्ने एउटा चमत्कारिक इन्जिनियरिङको कथा हो।
पक्कै पनि। फोहोर फाल्ने भन्नासाथ धेरैलाई लाग्न सक्छ यो त केवल नचाहिने कुरा बाहिर निकाल्ने एउटा सामान्य प्रक्रिया मात्रै हो। तर वास्तवमा भन्नुपर्दा यो शरीरलाई भित्रबाट सफा राख्ने, रगतको रसायन सन्तुलन गर्ने
र जीवनलाई निरन्तरता दिने सबैभन्दा महत्त्वपूर्ण आधार नै यही हो।
हजुर, ठ्याक्कै। हामीले खाएको खानेकुरा, विशेष गरी प्रोटिन, जब शरीरभित्र टुक्रिन्छ वा त्यसको मेटाबोलिजम हुन्छ नि, तब त्यसबाट नाइट्रोजनयुक्त फोहोर उत्पादन हुन्छ। यो फोहोर शरीरभित्रै रहिरह्यो भने त्यो विष जत्तिकै खतरनाक हुन्छ।
ए, त्यही नाइट्रोजनयुक्त फोहोरको कुरा गर्दा नि मलाई स्रोत सामग्री पढ्दा एउटा कुरा एकदमै चाखलाग्दो लाग्यो क्या। पृथ्वीका सबै जीवहरूले यो फोहोरलाई एउटै तरिकाले फाल्दा रहेनछन् नि त?
अहँ, फाल्दैनन्। प्रकृतिले जीवहरूलाई उनीहरूको वातावरण र विशेष गरी पानीको उपलब्धता अनुसार फरक फरक तरिकाले फोहोर फाल्न अनुकूलित गरेको छ। यसलाई मुख्यतया तीन भागमा बाँड्न सकिन्छ।
पहिलो फोहोर कुन हो त?
पहिलो हो एमोनिया। यो प्रोटिन टुक्रिएपछि बन्ने सबैभन्दा प्राथमिक र अत्यन्तै विषाक्त फोहोर हो। हेर्नुहोस् है, यो पानीमा एकदमै छिटो घुल्छ।
भनेपछि यो एमोनियालाई शरीरमा एकछिन पनि राख्न मिल्दैन होला, अनि यसलाई बाहिर फाल्न प्रशस्त पानीको आवश्यकता पर्छ।
हजुर, एकदमै धेरै पानी चाहिन्छ।
यो त ठ्याक्कै नदीको छेउमा घर भएको मानिसले प्रशस्त पानी प्रयोग गरेर फोहोर बगाए जस्तै भयो नि, होइन र? पानीको कुनै कमी छैन, त्यसैले फोहोरलाई धेरै पानीमा घोलेर मज्जाले बगाइदियो।
क्या गजबको उदाहरण हो! त्यही कारणले गर्दा माछा, हाइड्रा र पानीमा बस्ने अन्य जलचरहरूले सिधै एमोनिया फाल्छन्। उनीहरूको वरिपरि असीमित पानी हुन्छ, त्यसैले पानी खेर जाला भन्ने चिन्ता हुँदैन। यसरी एमोनिया फाल्ने प्रक्रियालाई एमोनोटेलिजम भनिन्छ।
ए, एमोनोटेलिजम।
हजुर। तर पानी बाहिर जमिनमा वा मरुभूमिमा बस्ने जीवहरूले यसरी पानी खेर फाल्न त सक्दैनन् नि। उनीहरूको लागि त पानी अमृत जस्तै हो।
त्यही त, मरुभूमिमा बस्ने किराहरू वा आकाशमा उड्ने चराहरूले त जसरी पनि पानी बचाउनु पर्यो नि। चराहरूले किन झोलको सट्टा ठोस वा लेदो रूपमा फोहोर निकाल्छन् भन्ने कुराको वैज्ञानिक कारण त बल्ल पो बुझियो त। उनीहरूले युरिक एसिड निकाल्दा रहेछन्।
हजुर, चरा, सर्प, छेपारो जस्ता घस्रने जीव र किराहरूले युरिक एसिड निकाल्छन्, जसलाई युरिकोटेलिजम भनिन्छ। युरिक एसिडको मुख्य विशेषता भनेकै यो सबैभन्दा कम विषाक्त हुन्छ र अर्को कुरा, यो पानीमा घुल्दैन।
पानीमा नघुल्ने भएपछि त यसलाई क्रिस्टल वा ठोस रूपमै शरीरबाट बाहिर निकाल्न सकियो नि, होइन?
एकदम सही। यसरी ठोस रूपमा फोहोर फाल्दा शरीरको बहुमूल्य पानी जोगिन्छ। विकासक्रम अर्थात् इभोल्युसनको दृष्टिकोणबाट हेर्दा नि सुक्खा वातावरणमा बाँच्नको लागि प्रकृतिले गरेको यो एउटा उत्कृष्ट डिजाइन नै हो।
ओहो, साँच्ची नै उत्कृष्ट। अनि हामी मानिसहरूको नि, हामी त न नदीभित्र बस्छौँ न त मरुभूमिको किरा नै हो।
हाम्रो शरीरले चाहिँ विषाक्त एमोनियालाई अलिक कम विषाक्त युरियामा बदल्ने गर्छ। अनि यो युरियालाई फाल्न ठिक्कको पानी भए पुग्छ क्या। मानिस, अन्य स्तनधारी प्राणी र वयस्क भ्यागुताहरूले युरिया निकाल्छन्।
ए, जसलाई युरियोटेलिजम भनिन्छ।
हजुर, युरियोटेलिजम। तर यहाँ एउटा अचम्मको तथ्य पनि छ नि। गन्ड्युला र फोक्सो भएका माछाहरू अर्थात् लङफिसले चाहिँ एमोनिया र युरिया दुवै निकाल्न सक्छन्।
साँच्चै? दुवै निकाल्छन्? यो त दोहोरो उत्सर्जन वा ड्युअल एक्सक्रिसन जस्तो भयो त।
हो नि। यो दोहोरो प्रणालीले ती जीवहरूलाई परिवर्तनशील वातावरणमा बाँच्न ठूलो मद्दत गर्छ। जब वर्षायाम हुन्छ र वरपर प्रशस्त पानी हुन्छ, उनीहरूले एमोनिया फाल्छन्।
पानी धेरै भएको बेला नदी छेउको घर जस्तो भयो।
हजुर, तर जब सुक्खायाम लाग्छ र पानीको कमी हुन्छ नि, तब उनीहरूले पानी बचाउन युरिया फाल्न थाल्छन्। यसले प्रकृतिको इन्जिनियरिङ कति लचिलो छ भन्ने देखाउँछ नि।
जे होस्, जीवहरूले आफ्नो वासस्थान अनुसार कसरी फोहोर व्यवस्थापन गर्छन् भन्ने बुझेपछि अब हामी आफ्नै शरीरतिर फर्कौँ न। मानिसले युरिया निकाल्छ भन्ने त हामीले थाहा पायौँ, तर यो काम गर्न शरीरले कस्तो प्लम्बिङ प्रणाली प्रयोग गर्छ त?
हाम्रो मुख्य उत्सर्जन अङ्ग भनेको मृगौला अर्थात् किडनी हो। दुईवटा गाढा रातो सिमीको गेडा आकारका मृगौलाहरू।
स्रोत सामग्रीमा पुरुषमा यसको तौल करिब 150 ग्राम र महिलामा 135 ग्राम हुन्छ भनिएको छ। तर सुन्नुहोस् न, मलाई यहाँनिर एउटा कुरा पत्याउन एकदमै गाह्रो भइरहेछ क्या।
के कुरा नि?
हाम्रो पुरै शरीरको तौल यति धेरै हुन्छ, रगतको मात्रा पनि त्यति नै धेरै छ, अनि मृगौलाको तौल चाहिँ जम्मा 150 ग्राम। एउटा स्याउ जत्रो सानो अङ्गले त्यो पुरै शरीरको रगतलाई निरन्तर कसरी छान्न सक्छ? यो त भौतिक रूपमै असम्भव जस्तो सुनिन्छ नि।
सुन्दा त्यस्तै लाग्छ नि, तर यसको भित्री बनावट र कार्यक्षमता अद्भुत छ। यी मृगौलाहरू हाम्रो मेरुदण्डको दुवैतिर रिट्रोपेरिटोनियल स्थानमा हुन्छन्।
रेट्रोपेरिटोनियल भनेको?
यसको अर्थ तिनीहरू हाम्रो पेटको मुख्य गुफा वा पेरिटोनियल क्याभिटीभन्दा पछाडिपट्टि ढाडको नजिक सुरक्षित रूपमा बसेका हुन्छन्। अर्को चाखलाग्दो कुरा नि, दाहिने मृगौला देब्रेभन्दा अलिकति तल हुन्छ क्या।
ए, किन नि?
किनभने माथितिर कलेजोले धेरै ठाउँ ओगटेको हुन्छ नि त। अनि यी मृगौलाहरूलाई सुरक्षित राख्न तीनवटा विशेष तहहरू पनि हुन्छन्।
ती तहहरूले साँच्ची नै मृगौलालाई बाहिरी चोटपटकबाट जोगाउने काम गर्छन् होला, होइन त?
एकदमै। सबैभन्दा भित्रपट्टि रिनल क्याप्सुल हुन्छ, जसले मृगौलाको आकारलाई कायम राख्छ। त्यसको बाहिर एडिपोज क्याप्सुल नामक बोसोको बाक्लो तह हुन्छ। मृगौला हाम्रो ढाडको नजिक हुने भएकाले बाहिरी चोटपटक लाग्ने सम्भावना धेरै हुन्छ नि त।
पछाडिबाट धक्का लाग्यो भने त गाह्रो हुन्छ।
ओहो, त्यसैले यो बोसोको तहले ठ्याक्कै प्याकेजिङमा प्रयोग हुने बबल ऱ्याप जस्तै काम गर्छ। यदि कसैले हाम फाल्दा वा झट्का लाग्दा मृगौला नफुटोस् भनेर यसले सक एब्जर्ब अर्थात् झट्का सोस्ने काम गर्छ। र सबैभन्दा बाहिर रिनल फासिया हुन्छ, जसले यसलाई पेटको भित्तामा कसिलो गरी टाँसेर राख्छ।
ओहो, यसरी सुरक्षित रहेको मृगौलाले रगत छानेर पिसाब बनाएपछि त्यो पिसाब 25-30 सेन्टिमिटर लामो नली, जसलाई युरेटर भनिन्छ, त्यहाँबाट तल झर्छ अनि पिसाब थैली अर्थात् युरिनरी ब्ल्याडरमा जम्मा हुन्छ।
हजुर, युरिनरी ब्ल्याडर।
मैले त यो थैलीलाई एउटा अत्याधिक तन्किने मस्कुलर बलुनसँग तुलना गरेँ क्या। यो ट्रान्जिसनल एपिथेलियम नामक विशेष कोषहरूले बनेको हुन्छ, जसले गर्दा यो आवश्यकता अनुसार मज्जाले तन्किन सक्छ।
एकदम सही। सामान्य अवस्थामा यसले 500 मिलिलिटर पिसाब सहजै अटाउँछ, तर पुरा तन्कियो भने 1000 मिलिलिटरसम्म पनि पुग्न सक्छ।
1 लिटर नै। तर मलाई यहाँनिर सबभन्दा गजब लागेको कुरा अर्कै छ। थैलीमा कति पिसाब भरियो भनेर दिमागलाई कसरी थाहा हुन्छ त? स्रोत अनुसार जब थैलीमा ठ्याक्कै 300 मिलिलिटर पिसाब भरिन्छ, यसको भित्तामा भएका स्ट्रेच रिसेप्टर्सले हाम्रो दिमागमा घन्टी बजाइदिन्छन् क्या। कस्तो अचम्म!
हो नि, त्यो 300 मिलिलिटरको बिन्दुमा पुगेपछि थैलीको भित्ता तन्किन्छ र ती रिसेप्टर्सले स्नायु प्रणाली मार्फत दिमागमा बिजुलीको तरङ्ग जस्तै सङ्केत पठाउँछन्। दिमागमा सङ्केत पुगेपछि पिसाब फेर्न मन लाग्ने प्रक्रिया सुरु हुन्छ, जसलाई चिकित्सा विज्ञानमा मिक्चुरेसन रिफ्लेक्स भनिन्छ।
ए, मिक्चुरेसन रिफ्लेक्स। अनि त्यसपछि के हुन्छ त?
त्यसपछि दिमागले थैलीको डेट्रुसर मांसपेशीलाई खुम्चिन आदेश दिन्छ र पिसाब रोकेर राख्ने भल्भ वा स्पिङ्क्टरलाई खुल्न आदेश दिन्छ अनि युरेथ्रा हुँदै पिसाब बाहिर निस्कन्छ।
अनि यो युरेथ्रा पनि महिला र पुरुषमा फरक हुन्छ नि, होइन?
हजुर, यो युरेथ्रा महिलाहरूमा करिब 4 सेन्टिमिटर छोटो हुन्छ भने पुरुषहरूमा यो 18 सेन्टिमिटर जति लामो हुन्छ र तीन भागमा बाँडिएको हुन्छ।
जे होस्, ठूला अङ्गहरूको यो बाहिरी बनावट, तौल र सुरक्षाको कुरा त हामीले गर्यौं, तर त्यो 150 ग्रामको अङ्गले कसरी यति धेरै काम गर्छ भन्ने रहस्य त अझै सुल्झिएको छैन नि।
त्यसको लागि त हामीले मृगौलाको भित्री र सूक्ष्म तहमा प्रवेश गर्नै पर्छ।
यहाँनिर चाहिँ कुरा साँच्चीकै नै चाखलाग्दो हुन्छ क्या। जब हामी मृगौलाको भित्र हेर्छौँ, त्यहाँ नेफ्रोन नामका सूक्ष्म मसिनहरू हुन्छन्। एउटा मृगौलामा करिब 10 लाख नेफ्रोन हुन्छन् रे, 10 लाख।
हजुर, नेफ्रोन नै मृगौलाको वास्तविक फिल्टर हो। पिसाब बनाउने सम्पूर्ण मुख्य काम यिनै 10 लाख सूक्ष्म एकाइहरूले गर्छन्। एउटा नेफ्रोनको बनावट हेर्ने हो भने यसको सुरुवात एउटा कचौरा जस्तो भागबाट हुन्छ, जसलाई बाउमान्स क्याप्सुल भनिन्छ। यसको भित्रपट्टि रक्तनलीहरूको एउटा एकदमै गुजुल्टिएको गुच्छा हुन्छ, जसलाई ग्लोमेरुलस भनिन्छ। यी दुवैलाई सँगै माल्पिजियन बडी पनि भनिन्छ नि।
अनि त्यो बोम्यान्स क्याप्सुलको भित्री तहमा पोडोसाइट्स नामका कोषहरू हुन्छन्। यिनीहरूको आकार खुट्टा जस्तो हुन्छ र यिनीहरू बीच साना साना प्वालहरू हुन्छन्। मलाई त यसलाई एउटा अत्याधुनिक कफी फिल्टर वा माइक्रोस्कोपिक चाल्नीसँग तुलना गर्न मन लाग्यो।
कफी फिल्टर? यो उपमा पनि सुन्नुहोस् न, कस्तो मिल्छ।
हो क्या, जसरी कफी फिल्टरले कफीको रसलाई तल जान दिन्छ तर कफीको धुलोलाई माथि नै रोक्छ, त्यसरी नै यी पोडोसाइट्सले रगतबाट पानी र फोहोरलाई तल जान दिन्छन् तर महत्त्वपूर्ण रक्तकोष र ठूला प्रोटिनहरूलाई बाहिर जान दिँदैनन्।
ठ्याक्कै त्यही हो। यो फिल्टरबाट छिरेपछि छानिएको तरल पदार्थ एउटा लामो र घुमाउरो नलीमा पुग्छ, जसलाई रिनल ट्युब्युल भनिन्छ।
ए हजुर।
यसका विभिन्न भागहरू हुन्छन्। सुरुको घुमाउरो भाग जसलाई पिसिटी भनिन्छ, अङ्ग्रेजी अक्षर यु जस्तो आकारको लुप अफ हेन्ले र अन्तिम घुमाउरो भाग अर्थात् डिसिटी।
यी नलीहरू किन यति धेरै घुमाउरो हुन्छन् त? सिधै तल गएको भए पनि हुन्थ्यो नि, होइन र?
यो धेरैलाई लाग्न सक्छ, तर यसको मुख्य कारण हो सर्फेस एरिया वा सतहको क्षेत्रफल बढाउनु। जति धेरै नली घुम्छ, तरल पदार्थ त्यति नै धेरै समय त्यहाँ रहन्छ अनि शरीरलाई चाहिने कुराहरू फर्काएर सोस्न त्यति नै सजिलो हुन्छ।
अन्त्यमा यी नलीहरू एउटै सङ्कलन गर्ने नलीमा जोडिन्छन्।
सुन्नुहोस् न, यो लुप अफ हेन्लेको कुरा आउँदा मलाई एउटा रोचक तथ्य जोड्न मन लाग्यो क्या। स्रोत सामग्रीमा एउटा सानो जनावरको कुरा छ, कंगारू मुसा।
हजुर, कंगारू ऱ्याट।
हो, यो मरुभूमिमा बस्छ र यसले जीवनभर पानी नै पिउँदैन रे। यसको लुप अफ हेन्ले सबभन्दा लामो हुन्छ। यसले छानिएको तरल पदार्थबाट अन्तिम थोपासम्म पनि पानी तानेर शरीरमै फर्काउँछ नि त।
साँच्चै नै, कंगारू मुसाको त्यो प्रणालीले हामीलाई नेफ्रनका प्रकारहरूबारे बुझ्न ठूलो मद्दत गर्छ। मानिसमा पनि दुई प्रकारका नेफ्रन हुन्छन् नि।
ए, दुई प्रकारका?
हजुर, करिब 80देखि 85% नेफ्रनहरू कर्टिकल नेफ्रन हुन्छन्। यिनीहरूको लुप अफ हेन्ले छोटो हुन्छ र यिनीहरूले सामान्य अवस्थामा, अर्थात् हामीले प्रशस्त पानी पिएको बेला काम गर्छन्। अनि बाँकी 15देखि 20% नि?
बाँकी 15देखि 20% नेफ्रोनहरू जक्स्टा मेडुलरी नेफ्रोन हुन्छन्। यिनीहरूको लुप अफ हेन्ले कंगारू मुसाको जस्तै एकदमै लामो हुन्छ र मृगौलाको गहिराईसम्म पुगेको हुन्छ।
ओहो, भनेपछि जब हामीले कम पानी पिएका हुन्छौँ वा चर्को घाममा हिँडेर धेरै पसिना बगेको हुन्छ, तब शरीरमा पानीको अभाव हुन नदिन यी जक्स्टामेडुलरी नेफ्रोनहरू एउटा इमर्जेन्सी रिजर्भ फोर्स जस्तै सक्रिय हुन्छन् होला, होइन?
हजुर, एकदम सही बुझ्नुभयो। यिनीहरूले पिसाबबाट अत्यधिक पानी तानेर पिसाबलाई एकदमै बाक्लो बनाउँछन् र शरीरको पानी जोगाउँछन्।
ल, यो त भयो मेसिनको पार्ट्स र तिनको बनावटको कुरा। तर यी पार्ट्सहरूले वास्तवमा पिसाब बनाउन कसरी काम गर्छन् त?
पिसाब बन्ने प्रक्रियालाई हामी तीन प्रमुख चरणमा बाँड्न सक्छौँ। पहिलो हो अल्ट्राफिल्ट्रेसन। यो विशुद्ध भौतिक प्रक्रिया हो। यसमा रसायनको भन्दा पनि चाप वा प्रेसरको खेल हुन्छ। यसलाई अलिकति गणितीय रूपमा बुझौँ न त।
हुन्छ, भन्नुहोस् न।
जस्तै सम्झनुहोस्, जहाँबाट पानी बाहिर निस्कन खोजिरहेको छ। यो बाहिर धकेल्ने चाप 55 मिलिमिटर मर्करी हुन्छ।
55। तर त्यहाँ यो 55को चापले मात्रै त काम गर्दैन होला नि। त्यसलाई रोक्न खोज्ने उल्टो बलहरू पनि त हुन्छन् होला।
हो नि, रगतमा भएका ठूला प्रोटिनहरूले तरल पदार्थलाई बाहिर जान नदिई अस्मोटिक प्रभावका कारण भित्रै तान्न खोज्छन्, जसको चाप 30 हुन्छ।
ए, भित्र तान्ने चाप 30?
हजुर, त्यस्तै बोम्यान्स क्याप्सुलभित्र पहिले नै जम्मा भएर बसेको तरल पदार्थले पनि उल्टो दिशामा 15को चाप दिन्छ। अब हिसाब गरौँ त, बाहिर धकेल्ने 55।
अनि भित्र रोक्न खोज्ने 30 र 15 गरेर जम्मा 45 भयो। भनेपछि 55बाट 45 घटाउँदा जम्मा 10को खुद चाप बाँकी रह्यो।
ठ्याक्कै। त्यही जम्मा 10को सानो खुद चाप वा नेट फिल्ट्रेसन प्रेसरले गर्दा रगत छानिन्छ।
ओहो, सुन्न 10 मात्रै भए पनि यसले कति धेरै काम गर्छ है। दुवै मृगौलाले प्रति मिनेट 125 मिलिमिटर तरल पदार्थ छान्छन् नि। यसलाई दिनभरिको हिसाब गर्ने हो भने त दिनको 180 लिटर हुन आउँछ।
हो नि, हाम्रो शरीरमा जम्मा 5-6 लिटर रगत हुन्छ। त्यही 5-6 लिटर रगत दिनभरिमा पटक पटक घुमेर मृगौलामा पुग्छ र बारम्बार छानिएर 180 लिटरको आँकडा पुग्छ।
तर हामी दिनमा 180 लिटर पिसाब त पक्कै फेर्दैनौँ क्यारे। हामी त जम्मा 1.5-2 लिटर मात्र पिसाब फेर्छौँ। त्यसो भए बाँकी रहेको 178 लिटरभन्दा बढी तरल पदार्थ कहाँ जान्छ त?
त्यसको उत्तर दोस्रो चरणमा छ, छनौटपूर्ण पुनः अवशोषण वा सिलेक्टिभ रिअब्जर्प्सन। सुरुमा छानिएको 180 लिटर तरल पदार्थमा फोहोर मात्र हुँदैन क्या।
अरू के हुन्छ त?
त्यसमा ग्लुकोज, एमिनो एसिड, भिटामिन र प्रशस्त पानी जस्ता शरीरलाई चाहिने अति आवश्यक कुराहरू पनि हुन्छन्। यदि ती सबै कुरा पिसाबबाट बाहिर जाने हो भने त मानिसको केही घण्टामै मृत्यु पो हुन्छ त।
बापरे, मलाई त यो पुनः अवशोषणको प्रक्रिया एउटा भद्रगोल कोठा सफा गर्ने तरिका जस्तै लाग्यो क्या।
भद्रगोल कोठा सफा गर्ने? कसरी?
हेर्नुस् है, कोठा सफा गर्दा हामी कहिलेकाहीँ कोठाका सबै सामान, राम्रा नराम्रा सबै एकैपटक बाहिर आँगनमा निकाल्छौँ नि। यो भनेको अल्ट्राफिल्ट्रेसन भयो। अनि बाहिर राखेको थुप्रोबाट आफूलाई चाहिने राम्रा सामान जस्तै किताब, लुगाफाटा मात्रै छानेर फेरि भित्र राख्छौँ र नचाहिने धुलो र फोहोरलाई मात्रै बाहिर फालिदिन्छौँ नि त।
आहा, यो उपमाले त प्रक्रियालाई एकदमै स्पष्ट पार्छ। नेफ्रोनको पहिलो घुमाउरो नली अर्थात् पीसीटीका कोषहरूले सक्रिय रूपमा ऊर्जा खर्च गरेर करिब 70% आवश्यक कुराहरू जस्तै ग्लुकोज र एमिनो एसिडलाई तुरुन्तै रगतमा फिर्ता पठाइदिन्छन्।
ए, 70% त त्यहीँबाट फर्किने रहेछ।
हजुर। त्यसपछि लुप अफ हेन्लेले पनि वरपरको तन्तुमा नुन पम्प गरेर एउटा यस्तो वातावरण बनाउँछ जसले गर्दा अस्मोटिक चापको कारण पानी आफै तानेर रगतमा फर्किन्छ।
अनि तेस्रो र अन्तिम चरण पनि त छ नि, ट्युबुलर सेक्रेसन। मैले त यसलाई क्लबको बाउन्सरले अन्तिममा नचाहिने तत्त्वहरूलाई छानेर बाहिर निकाले जस्तै सम्झिए।
हो नि, कहिलेकाहीँ रगतमा नचाहिने पोटासियम, हाइड्रोजन आयन वा हामीले खाएका औषधिहरूका अवशेषहरू बाँकी रहन्छन् नि त। शरीरले रगतको पीएच सन्तुलन मिलाउन यस्ता नचाहिने तत्त्वहरूलाई सिधै तीन नलीहरूमा फालिदिन्छ। यसरी छानेर, तानेर र थपेर अन्त्यमा जे बाँकी रहन्छ त्यो नै पिसाब हो।
भनेपछि दैनिक 180 लिटर रगत छानिएर अन्तिममा 1.5-2 लिटर मात्रै पिसाब बन्छ। अनि यो पिसाब सङ्कलन गर्ने नलीहरू हुँदै पिसाब थैलीमा जम्मा हुन्छ।
हजुर, एकदम सही।
अब लागौं त्यो अन्तिम उत्पादन अर्थात् पिसाबमा वास्तवमा के हुन्छ भन्नेतर्फ। स्रोत अनुसार पिसाबमा 95% त पानी नै हुन्छ। बाँकी 5%मा युरिया, युरिक एसिड, क्रिएटिनिन जस्ता घुलेका तत्त्वहरू हुन्छन्।
हो, एक स्वस्थ वयस्कले दिनमा सामान्यतया 1.5देखि 2 लिटर पिसाब फेर्छ। पिसाबको हल्का पहेँलो रङ चाहिँ युरोक्रोम नामक पिगमेन्टको कारणले हुन्छ।
अनि नि, यो पिसाबको गन्धको पछाडि पनि एउटा रोचक विज्ञान छ क्या। भर्खरै फेरेको पिसाबमा सामान्यतया सुगन्धित गन्ध हुन्छ, तर सफा शौचालयमा पनि कहिलेकाहीँ कडा गन्ध आइराखेको हुन्छ नि।
हजुर, त्यसको कारण के हो भने नि, पिसाबलाई केही बेर त्यत्तिकै छोडिदियो भने हावामा वा त्यहाँ भएका ब्याक्टेरियाले पिसाबमा रहेको युरियालाई रासायनिक रूपमा टुक्र्याएर एमोनिया बनाउँछन्।
ए, एमोनिया पो बन्ने रहेछ। एमोनियाको गन्ध कति कडा हुन्छ भन्ने त हामीलाई थाहा छँदैछ नि। अनि पिसाब सामान्यतया अलिकति अम्लीय हुन्छ, यसको पीएच करिब 6 हुन्छ भनिएको छ।
हजुर, यी त भए मृगौला र पिसाबका कुरा। तर शरीरको फोहोर व्यवस्थापनमा मृगौला एक्लैले मात्र काम गर्दैन नि। हामीले अन्य पर्दा पछाडिका हिरो अङ्गहरूलाई पनि बिर्स्नु हुँदैन क्या।
जस्तै हाम्रो छाला।
एकदमै। छालामा भएका पसिना ग्रन्थीहरूले पसिना मार्फत पानी, नुन, युरिया र ल्याक्टिक एसिड बाहिर फाल्छन्। त्यस्तै सिबमले पनि छालालाई चिल्लो बनाउने क्रममा केही फोहोर निकाल्छ।
अनि फोक्सोले पनि त मद्दत गर्छ नि। हामी सास फेर्दा अक्सिजन मात्र लिँदैनौँ, नचाहिने कार्बन डाइअक्साइड र बाफको रूपमा अलिअलि पानी पनि बाहिर फालिरहेका हुन्छौँ क्यारे।
हो नि, यसमा कलेजोको भूमिका त झनै महत्त्वपूर्ण छ। हामीले अघि युरियाको कुरा गर्यौं नि, त्यो युरिया मृगौलाले बनाउने होइन क्या।
ए, मृगौलाले बनाउने होइन?
होइन। प्रोटिन टुक्रिएर बनेको अत्यन्तै विषालु एमोनियालाई अलि कम विषालु युरियामा परिणत गर्ने काम कलेजोले नै गर्छ। कलेजो एउटा यस्तो रासायनिक कारखाना हो जसले विषलाई कम हानिकारक तत्त्वमा बदल्छ।
ओहो।
साथै रगतका पुराना कोषहरू टुक्रिँदा निस्कने बिलिरुबिन र बिलिभर्डिन जस्ता पित्तका पिगमेन्टहरूलाई कलेजोले दिशा मार्फत बाहिर फाल्न पनि मद्दत गर्छ। त्यसैले त दिशाको रङ पनि त तिनै पिगमेन्टहरूले निर्धारण गर्छन् नि। र अन्त्यमा हाम्रो आन्द्राले नपचेको खाना र अतिरिक्त क्याल्सियम, फलाम जस्ता तत्त्वहरू फाल्छ।
साँच्चै नै मानिसको शरीर एउटा सिङ्गो र पूर्ण रूपमा स्वचालित टिम जस्तै पो रहेछ त। हामीले आज जीवहरूले कसरी आफ्नो वातावरण अनुसार फोहोर फाल्छन् भन्ने कुरादेखि लिएर मानव शरीरको मृगौलाभित्र रहेका 10 लाख नेफ्रोनहरूले गणितीय चापको प्रयोग गरी दिनको 180 लिटर तरल पदार्थ छान्ने र त्यसलाई 1.5 लिटरमा झार्ने अत्यन्तै कुशल अटोमेटेड सिस्टमको बारेमा गहिरो चर्चा गर्यौं।
हजुर, यो सम्पूर्ण संयन्त्रले हामीलाई प्रकृति र विकासक्रमको सूक्ष्मता बुझ्न मद्दत गर्छ नि। वातावरण र शारीरिक अङ्गहरू बीचको यो सन्तुलन साँच्चै नै प्रेरणादायी छ। तर यो कुराकानीलाई बिट मार्नु अघि म एउटा नयाँ विचार राख्न चाहन्छु।
के विचार नि?
हामीले अघि कङ्गारू मुसाको कुरा गर्यौं नि, जसले सुक्खा क्षेत्रमा पानी बचाउन लामो लुप अफ हेन्लेको विकास गरेको छ। अनि मानिसमा पनि पानी कम हुँदा मात्रै काम गर्ने लामा जक्स्टामेडुलरी नेफ्रोनहरू सुरक्षित छन् भन्यौं।
हजुर, यो कुराले त मलाई अघिदेखि नै सोचमग्न बनाइरहेको छ क्या।
अब यसो कल्पना गर्नुहोस् त, यदि भविष्यमा जलवायु परिवर्तन र विश्वव्यापी खडेरीका कारण पृथ्वीमा पिउने पानीको चरम अभाव भयो भने के होला?
ओहो, हजारौं वर्षपछि मानव मृगौलाको क्रमिक विकास हुँदै जाँदा के हाम्रो शरीरमा पनि कङ्गारू मुसाको जस्तै लामा नेफ्रोन प्रणाली मात्रै विकसित होला त? के भविष्यका मानिसहरूले पानी बचाउन दिनमा एक दुई थोपा मात्रै तर एकदमै बाक्लो पिसाब फेर्लान्?
बाफ्रे, यो त साँच्ची नै गहिरो र सोचमग्न बनाउने प्रश्न हो नि। शरीरको विज्ञान र भविष्यको वातावरण बीचको यो सम्भावित सम्बन्धले पक्कै पनि हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। हामीले आज सुरुवातमा कल्पना गरेको सहरको त्यो फिल्ट्रेसन प्लान्टलाई अब एकपटक फेरि सम्झनुहोस् त। बाहिरका ती ठूला मसिनहरू बिग्रन सक्छन्, पाइपहरू फुट्न सक्छन्।
तर हाम्रो शरीरभित्रको?
हजुर, हाम्रो शरीरभित्रको यो मुठी जत्रो मिसिनले निरन्तर हरेक पल हाम्रो जीवनलाई कसरी सन्तुलनमा राखिरहेको छ। यस अद्भुत प्रणालीको कदर गर्दै आजको यो विस्तृत अध्ययनलाई हामी यहीँ टुङ्ग्याउँछौँ।